ए एसएस सर, के हेर्दै हुनुहुन्छ?
अस्ति डाटा लिएको थिएँ, त्यही डाटाहरूको बारेमा यसो अध्ययन।
के हो यो डाटा? अहिले त तपाईँ पनि डाटा भन्नुहुन्छ, नेपाल सरकार पनि डाटा भन्छ, अमेरिकाको सरकार पनि डाटा भन्छ, चाइनाको सरकार पनि डाटा, इन्डिया पनि डाटा। के हो यो आजकल डाटामै सबै थोक घुमिरहेछ?
इतिहासमा त सब थोक घुम्नै पर्यो नि। मैले के गरेछु, अहिलेसम्म के गरेँ, के गर्छु अब भन्ने कुरा त पहिला गरेका चिजहरूले नै डिटरमाइन गर्छ। ती सब चिजहरूको अध्ययन डाटा हो।
मलाई त डाटा एउटै मनपर्छ।
के चाहिँ?
ब्याङ्कमा चाहिँ यसो महिनाको आयो है सेलेरी भन्ने डाटा।
त्यो पनि एक किसिमको डाटा। कति कति महिनामा पैसा आउँदैछ, कति ट्रान्जेक्सन भइरहेको छ, सबै हेर्छन्, त्यो पनि डाटा। सब चिज डाटा अहिले त।
मलाई त कति आनन्द छ नि यसमा।
किन नि?
सधैँ एउटै आउँछ डाटा, न मिन निकाल्नु पर्यो, न मोड निकाल्नु पर्यो, न स्ट्यान्डर्ड डेभिएसन हेर्नु पर्यो, केही हेर्नु पर्दैन।
आनन्दै भयो।
तिमीलाई त गाह्रो छ।
मलाई किन गाह्रो?
अब तिम्रो त कहिले एक महिनामा अर्कै आउँछ, कहिले अर्को महिनामा अर्कै आउँछ, कहिले ट्युसन भएको बेला फेरि बेग्लै हुन्छ।
त्यही भएर त डाटा हेर्दैछु।
ओहो, भनेपछि मिन चाहिँ के हो त त्यसो भए?
सालाखाला हिसाब, यो महिनामा यति आयो, अर्को महिनामा अलि धेरै आउँछ, अर्को महिनामा अलि कम आउँछ, एभरेज कति आयो, सबै महिनामा बराबर आयो भने त्यही पैसा कति कति आउने रहेछ चाहिँ एभरेज हो। अझै सहज रूपमा भन्दा फिजिसिस्टहरूले चाहिँ त्यसलाई सेन्टर अफ मास भनेर पनि बुझ्ने गर्छन्। यही किताबको वेट सबै ठाउँमा मैले किताबको वेटमा चाहिँ एउटा यस्तो पोइन्ट खोजेँ जहाँ चाहिँ मैले उम्ला राख्दा यो बुक चाहिँ ब्यालेन्स हुन्छ भने त्यो हो मिन।
तर मैले त यसो पनि गर्न सक्छु नि, यसलाई चाहिँ यहाँनिरबाट यसो हेरेर यताबाट हेरेर कहाँनिर बिचमा पर्दो रहेछ भनेर त्यो पनि त निकाल्न सक्छु नि।
यो तिमीले बिचमा निकाल्यौ भने त्यो मिन हुँदैन, त्यो त मिडियन हुन्छ। अहिले पो बुक चाहिँ जताततैबाट सिमेट्रिक बराबर छ, त्यही भएर चाहिँ मिन र मिडियन एकै भागमा पर्न सक्छ। अड्डिने पोइन्ट र यसको बिच पोइन्ट चाहिँ एकै ठाउँमा पर्न सक्छ। मानिलियो यो बुक आङ्कुडे बाङ्कुडे थियो भने ब्यालेन्स हुने पोइन्ट यतातिर वेट धेरै थियो भने ब्यालेन्स हुने पोइन्ट फरक हुन्थ्यो, तर बिच भाग फेरि अर्कै ठाउँमा पर्न सक्थ्यो।
यसो भन्न खोजेको तिमीले। अब यसो गरेँ भने यो यहाँनिर मैले राख्दा ब्यालेन्स हुँदैन, तर बिचतिर त यही पर्छ।
हुँदैन, बिचतिर त यही पर्छ, त्यो यो मिडियन हो।
ओहो, भनेपछि मिडियन र मिन त फरक रहेछ है।
मिडियन र मिन त धेरै फरक छ नि साथी।
त्यसो भए अब मोड?
मोड त हाइएस्ट वेट कतातिर छ? यतातिर छ।
यतातिर छ।
यो मोड भयो, यसको यो ठ्याक्कै बिच भाग भयो, यो यसको बिच भाग भयो मिडियन।
मिडियन।
र यो ब्यालेन्स गर्दाखेरि अड्डिने पोइन्ट यतातिर पर्छ, यो मिडियनतिर पर्दैन, यो चाहिँ भयो मिन।
अरे यही किताबमा पनि ब्यालेन्स गर्ने पोइन्ट त फरक फरक परिवर्तन हुँदो रहेछ है। ओहो, अनि त्यसो स्ट्यान्डर्ड डेभिएसन के हो त यसमा?
स्ट्यान्डर्ड डेभिएसन यसमा भन्दा नि यसलाई फरक ढङ्गले हेरौँ। पहिला म तिमीलाई अझै एउटा क्वेसन सोध्न चाहेँ। मानिलिउँ तिमीलाई चाहिँ सिइओ बनाइयो एउटा जुत्ता सोरुमको, 7 सिएम साइज भएको जुत्ता, 8 साइज भएको जुत्ता, 9 साइज भएको जुत्ता, 10 साइज भएको जुत्ता, फरक फरक साइजको जुत्ताहरू कम्पनीले प्रड्युस गर्छ। तिमीलाई कम्पनी चाहिँ एकदम नाफा होस् भन्ने छ, सिइओलाई हुने नै भयो,
म सिओ भएपछि त हुनै पर्यो,
हुनै पर्यो। त्यसो भए तिमीले कुन साइजको जुत्ता धेरै प्रड्युस गर्छौ? एभरेज साइजको कि बिच साइजको कि कुन साइजको जुत्ता धेरै प्रड्युस गर्छौ?
मार्केटमा जुन बिक्री बढी हुन्छ त्यही गर्ने नि।
हो, जो जुन बिक्री हुन्छ त्यही पपुलर वान, त्यो चाहिँ भन्छ मोड। हेर त, स्टार्ट थाहा नभएको भए त कम्पनी डुब्ने।
ओहो,
अब कुरा रह्यो स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनको नि म तिमीलाई एउटा प्रश्नबाटै सुरु गर्छु। मानिलिउँ नेपाल क्रिकेट टिमको तिमीलाई कोच बनाइयो। ए नाम गरेको खेलाडीले कुनै गेममा 50, कुनैमा 49, कुनैमा 51, कुनैमा 55, कुनैमा 48 रन हानिराखेको छ, अर्धशतक अर्धशतक, शतक हानेको छैन।
अर्धशतक, अर्धशतक, शतक हानेको छैन।
बी भन्ने खेलाडीले सुरुको गेम डग भयो, 0 हान्यो, दोस्रो गेम 100 हान्यो, तेस्रो गेम फेरि 0 हान्यो, फोर्थ गेम 2 रन हान्यो, अर्को गेम 50 रन हान्यो। दुइटैको सालाखाला रनको एभरेज चाहिँ बराबर छ है फेरि। तर तिमी फाइनल गेममा कसलाई सिलेक्ट गर्छौ?
अब फाइनल गेम कस्तो स्थितिमा छ भन्ने पनि विचार गर्छु म। जस्तै मलाई चाहिँ अब त्यहाँनिर गएर मेरो प्लेयरले चाहिँ त्यहाँनिर बसिदियोस् अथवा सर्टेन टाइम स्पेन्ड गरिदियोस् भनौँ भने म 50 रेगुलर कन्सिस्टेन्सी हान्ने लिन्छु। तर होइन, अब स्टार्ट राम्रो दियोस्, ओपनिङ राम्रो दियोस् भनेर चाहिँ ताबडतोड रन हान्ने होस् भन्यो भने म त्यसो हुँदाखेरि 100 हान्ने लिन्छु।
गेम फाइनल छ नि, अपोनेन्ट टिम पनि खतरा छ। अब त्यो 100 हान्ने कहिले हिरो हुनसक्छ, कहिले जिरो हुनसक्छ, तर 50 हान्नेले त कम्तीमा 50 त जुनै गेममा पनि हानेर दिइराखेको छ। अब भन, अब कुनलाई सिलेक्ट गर्छौ?
होइन, पहिल्यै बलमा आउट भयो भने त डर मजा छ यार, जिरोमा वान विकेट त मजा आउँदैन फाइनल गेममा त। त्यसो भए म 50 हान्ने नै लिन्छु यार।
हो, यही कन्सिस्टेन्सी हेर्नलाई युज गरिन्छ स्ट्यान्डर्ड डेभिएसन। त्यही भएर आजकल क्रिकेट कोचहरू एभरेज कसले कति हानेको छ खेलाडीले, मिन कति निकाल्न भन्दा पनि स्ट्यान्डर्ड डेभिएसन कति छ, हैसियतबाट कति टाढा कति नजिक छ भन्ने कुरा चाहिँ चेक गर्छन्। हाई स्ट्यान्डर्ड डेभिएसन भयो भने लो कन्सिस्टेन्सी, नामै हेर न स्ट्यान्डर्ड डेभिएसन, डेभिएट कति हुन्छ। लो स्ट्यान्डर्ड डेभिएसन भयो भने हाई कन्सिस्टेन्सी, र हाई कन्सिस्टेन्सी भयो भने क्रिकेट जित्ने प्रोभाबिलिटी धेरै।
ओहो, अब त्यसो भए मलाई तिमीले यसैमा मैले बुझेको कुरो तिमीलाई भने है त, यो यस्तो छ अरे, यसमा मैले ब्यालेन्स गर्ने पोइन्ट खोजेँ भने यता कता यहाँनिर कहाँनिर छ, यो पोइन्टमा कता ब्यालेन्स हुन्छ। अब मैले यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको यहाँनिर त मेरा पोइन्टहरू त यता परैसम्म छन्, सबै धेरै छन्, यो यताको टाढा छ, यताको त नजिकै छ। हो, यो पोइन्टबाट कति टाढा नजिकै छन् भनेर मेजर गर्नु नि स्ट्यान्डर्ड डेभिएसन
हो नि, पक्कै हो। यो त्यो पोइन्टबाट, जुन पोइन्टबाट तिमी ब्यालेन्स भइराखेका छौ त्यो पोइन्टबाट कति टाढा चाहिँ पोइन्टहरू छरिएका छन् भनेर चेक गर्नु स्ट्यान्डर्ड डेभिएसन हो।
ओहो, त्यसो भए त यो जुन हाम्रो पर क्यापिटा इन्कमको कुरो छ नि, पर क्यापिटा इन्कम त एउटा एभरेज छ, तर पर क्यापिटा इन्कम जति सबैको इन्कम त छैन।
छैन।
त्यसो भए मैले पर क्यापिटा इन्कमको स्ट्यान्डर्ड डेभिएसन हेरेँ भने चाहिँ त्यसले चाहिँ मलाई मेरो देशमा गरिबी कति छ अथवा धनी र गरिब बिचको ग्याप कति छ त्यो कुरो देखाउँछ?
त्यस्तो होइन। पर क्यापिटा इन्कम त एभरेज इन्कम हो, सालाखाला कति कमाइ हुन्छ वर्षमा भन्ने कुरा देखाउँछ। मानिलिउँ देशमा सबै जनताहरू पुरै भोकमरी भोकमरी भोकमरी, 10 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ भन्दा कमाइ कसैको पनि छैन, तर देशमा दुईजना चाहिँ खरबपतिहरू छन् भने त्यसको सालाखाला इन्कम निकाल्यो भने कता पुग्छ सालाखाला इन्कम?
करोडतिर पुग्छ नि।
अनि करोडतिर पुग्छ। करोड कमाइ हो त सबैको। अनि हामीले यो देशका जनताले त करोड कमाउँदा रहेछन्, देश त धनी रहेछ भनेर आकलन गर्नु ठिक हो त?
धनी त नदेखिएला, गरिबी त देखिन्छ होला।
गरिबी देखिहाल्छ, हामीले हिसाबमा मात्रै निकालेर भएन। त्यही भएर यस्तो बेलामा चाहिँ जन्म भयो मिडियनको। बिच भाग सबैलाई सर र लाइनमा राखेर तलदेखि माथि राखेर ट्याक्कै बिच भाग निकाल्यो भने हामीलाई थाहा भइहाल्छ, किनकि त्यो एक्सट्रिम दुईटा भ्यालु अरबपतिहरूले चाहिँ त्यति धेरै फ्लक्चुएट गर्दैन मिड भागलाई। त्यसकारण चाहिँ इकोनोमिक्सहरूले देशको गरिबी धनी हेर्नु पर्यो भने मिडियन निकाल्न रुचाउँछन्।
अब दुईजना मात्रै खर्बपति हुँदाखेरि त हाम्रो डाटा हेर्ने हो भने त फेरि यता धनीतिर ढल्किने भयो नि।
हो, धनीतिर ढल्कियो, त्यसैलाई त भन्छ पोजिटिभ स्क्युनेस, राइटतिर टेल गयो, धनीहरूतिर ढल्कियो। यदि चाहिँ सबै गरिब गरिब सबै गरिब गरिब गरिबमा दुईटा धनी हुँदाखेरि धनीतिर ग्राफ गयो, सबै धनी धनी धनीमा दुई चारवटा चाहिँ गरिब हुँदाखेरि चाहिँ ग्राफ कतातिर झुक्छ?
गरिबीतिरै झुक्छ,
गरिबीतिर चाहिँ अलि एक्स्ट्रा देखिन्छ र ग्राफ चाहिँ गरिबतिर देखिन्छ र यसलाई भन्छ नेगेटिभ स्क्युनेस।
जहाँ मिन मोड मिडियन बराबर छैन।
छैन। यदि मिन मोड मिडियन बराबर भयो भने त्यसलाई भन्छ सिमेट्रिक डाटा।
अनि एउटा बेल कर्भ भन्ने पनि सुनेको छु नि मैले।
त्यो नर्मल डिस्ट्रिब्युसनको curve. We will talk more about normal distribution
In our next video, it's me NN sir
and it's me SS.
signing off guys.